अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, हिजो अस्ति बाढी पहिरोबाट धेरै ठुलो धनजनको क्षति भएको छ। कति व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते भए, कति बेपत्ता भए, तिनीहरूको यकिन जानकारी अहिलेसम्म आएको छैन र यो बाढी पहिरोबाट देशभरि के कति क्षति भयो यसको जानकारी सदन समक्ष सरकारको तर्फबाट जानकारी दिनु पर्यो। अहिलेसम्म सरकारले आफ्नो दायित्व पूरा गरेको छैन र तत्काल राहत दिने कुरामा के व्यवस्था गरिएको छ यो सदनलाई जानकारी चाहियो। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, गृह मन्त्रालय एक्सनमा उत्रिएर ठुला दल डराएर एक ठाउँमा आए भन्दै गर्दा 2080 फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले? सहकारीको अर्बौं हिनामिना काण्डले आफ्नै धोती फुस्किएर सम्हाल्न व्यस्त गृह मन्त्रालय फाइल खोल्ने भ्रमको सिरिज जनताको बीचमा अब रिलिज हुँदैन भन्ने कुरा अवगत रहोस्। सभामुख महोदय, 26 वर्षदेखि मैले चिनेको मेरो दलको नेता सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफूले दिएको वचनमा पूर्ण रूपमा प्रतिबद्धता, स्पष्टता, छल कपट नगर्ने, आफ्नो वचनको महत्त्व बुझ्ने, नैतिक मूल्य र सिद्धान्तमा आधारित निर्णय गर्ने इमान्दार व्यक्तिको रूपमा चिनेको छु। मलाई यो नाममाथि गर्व छ। यही इमान्दारितालाई कमजोरी ठान्नुभयो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले। यो बिर्सनु भयो कि बालकोटको बाटो देखाउने तपाई नै हो, यसमा हाम्रो दलको नेताको कुनै दोष छैन। तपाई चाहिँ बुढा नीलकण्ठ र बालकोट।
मान्य सदस्य शान्ति श्रेष्ठ।
यो धोती फुस्किने भन्ने कुरा चाहिँ शब्द हो। हाम्रो 11 नियमावली अनुसार त्यो बोल्न पाइँदैन। सदनमा अशोभनीय रेकर्डबाट।
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँले उठाउनु भएको कुराप्रति ध्यान आकर्षण भएको छ। हामी सल्लाह गरेर यसलाई टुङ्गो गर्नेछौँ। अब मान्य सदस्य शान्ति।